Good morning, DXN.
यहाँहरू सम्पूर्णको उपस्थितिलाई म हार्दिक आभार गर्छु। युवक चाहिँ विवाह गर्ने बेला भएछ, विवाह गर्ने बेला भएछ। त्यसपछि चाहिँ उसको लागि अब दुलही त खोज्नु पर्यो होइन। एक ठाउँमा चाहिँ दुलही खोज्दै खोज्दै जाँदाखेरि चाहिँ एक ठाउँमा मिलेछ होइन। मेरो आवाज त आइरहेछ, मेरो आवाज आइरहेछ कसैले? Okay okay, thank you. त्यसपछि चाहिँ त्यहाँ जन्ती लगेर जाने सबै होइन, पुरा आफ्नो दुलापट्टिको सम्पूर्ण टिम लगेर जाने चाहिँ फिक्स भएछ, बिहे गर्ने फिक्स भएछ। त्यसपछि अब दुलही लिन जाने, त्यसपछि सबैजना त्यहाँ एउटा शर्त भएछ, दुलही पक्षबाट चाहिँ दुलहापट्टिबाट जतिजना आउनुहुन्छ एकदमै यङ मात्रै आउने, अलिकति पाको उमेरको होइन, अलिकति ज्येष्ठ नागरिकहरू चाहिँ ल्याउन नपाउने भन्ने खालको एउटा शर्त भएछ क्या। अनि त्यसपछि अब त्यो गाउँमा चाहिँ जो दुलहाको गाउँमा चाहिँ एकजना अलिकति वृद्ध हुनुहुँदो रहेछ, जे होस् 50 प्लसको होइन। अनि उहाँको नाम चाहिँ नमाने अरे क्या, नामै नमाने। अब दुलहाको जो जन्ती जानुपर्ने उसलाई खुब डर लागेको उहाँलाई। त्यसपछि म चाहिँ जसरी पनि जान्छु, एनी how मलाई चाहिँ लानु पर्यो होइन, जन्ती अब विवाहमा चाहिँ म जन्ती चाहिँ जाने हो, तपाईँहरूले मलाई चाहिँ जसरी पनि लानु पर्यो भन्नुभएछ। अनि त्यसपछि अब उहाँको नामै नमाने होइन, जतिजनाले सम्झाउनु खोज्दा पनि मान्नु भएन। त्यसपछि चाहिँ उहाँलाई गाडीको डिक्कीमा लुकाएर लानुभएछ क्या दुलहाको टिमले, दुलहा पक्षले। अनि दुलहीको गाउँमा पुगेर अब सबै विवाह गर्ने अब चाहिँ सबै कुरा भइसक्यो। अब दुलहीको बाबाले चाहिँ अब दुलही लानलाई एउटा शर्त, मतलब उहाँले चाहिँ दुलहीको बाबाले चाहिँ अब कति दिमागदार छ अथवा बेहुलापट्टिको टिम होइन, बेहुलाको गाउँको अथवा बेहुलाहरू दुलाहरू कतिको चाहिँ दिमागदार छ भन्ने खालको एक प्रकारको चेक पनि होला। अनि उहाँले भन्नुभएछ अब त्यो दुलहीको गाउँदेखि चाहिँ, दुलहीको ठाउँदेखि दुलहीको गाउँदेखि चाहिँ एउटा साइडमा चाहिँ एउटा नदी रहेछ। दुलहीको बाबाले चाहिँ उहाँलाई अड्को थाप्नु भएछ क्या, ल अब त्यो यदि दुलही लाने नै भए अन्तिममा पनि अर्को थाप्नु भएछ, दुलही नदिने, यदि दुलही लाने नै हो भने चाहिँ त्यो नदीमा बगिरहेको पानीमा चाहिँ दुधको नदी बगाउनु पर्यो अरे, त्यो नदीमा चाहिँ अब दुध बगाउनु पर्यो भन्ने खालको शर्त राख्नु भएछ। अब यो त अब असम्भवको कुरा हो होइन, अब कसै गर्दा पनि यो त अब नसकिने जस्तो कुरा भएछ। सबै दुलहा पक्षको सबै बुद्धिजीवी सबै बसेर होइन, अब सबै अब यङ यङ गएको छ, सबै सोचेर बसेर गफ गर्दा पनि अब त्यो त असम्भव जस्तो भएछ। अनि अब दुलाई नलाने नै भयो, अब फर्किने भनेर चाहिँ अन्तिममा निर्णय भएछ क्या। अनि त्यसपछि चाहिँ अब बुढो मान्छे त त्यहाँ डिक्कीमा लुकाएर राखेको छ, अब फर्केर क्या बुढो मान्छेलाई अब चाहिँ। अनि सबै फर्किन तयारी छ, बुढो मान्छेले सोधेछ, सोधेपछि किन चाहिँ अब दुलै नलिँदा जाने भन्दाखेरि चाहिँ त्यो बगिरहेको जुन नदी छ त्यो पानीको सट्टा चाहिँ दुध बगाउनु पर्यो, त्यो चाहिँ अड्को राख्यो। त्यो पानी चाहिँ खाली गर्न लगाउनुहोस् अनि हामी दुध बगाउँछौँ भन्नुहोस् भनेर।
अनि त्यसपछि चाहिँ गएर दुलहीको बाबालाई ल त्यो नदीमा बग्दै गरेको पानी पहिले तपाईँहरूले हटाउनुहोस् अनि हामी दुध बगाउँछौँ भनेपछि ल अब त्यो त असम्भव। अब दुलहीपट्टिको व्यक्तिहरूले हार मान्नुभयो। यहाँ चाहिँ पक्कै पनि कोही न कोही बुढो मान्छे अथवा वृद्ध मान्छे अथवा ज्येष्ठ नागरिक आएको हुनुपर्छ भनेर चाहिँ त्यो खोज्नुहुन्थ्यो अरे क्या। त्यस कारण यहाँ यो जुम सेसनमा पनि हरेक दिन हाम्रो धन सर, आदरणीय धन सर र यो प्लेटफर्म फरक कुरा हो। डिएक्सनमा कोही अघि हामी अब हामी होइन, हामी कोही अघि होला कोही पछि होला, तर उमेरको हिसाबले जीवन भोगाइको हिसाबले थुप्रै चाहिँ वसन्तहरू पार गर्नु भएको छ। सो दुईजना यहाँहरूलाई मेरो एकदमै नमन छ। सर भोलि चाहिँ आउनु पर्यो सर भन्नुभयो, निस्केर आएँ किनभने आजको यो अवसर त छुटाउनु भएन भनेर चाहिँ। सो जुम अर्गनाइज जो यो जुममा हुनुहुन्छ सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरी नेपालमा डिएक्सन कम्पनी भित्राउन सफल अथवा भित्राउनको लागि चाहिँ अहोरात्र खटेर भित्राउन सफल गर्नुहुने सम्पूर्ण लिडरहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। डाक्टर भीमसेन गुरुङ लगायत अग्रज लिडरहरू हुनुहुन्छ, अहिले दुईजना क्राउन एम्बासडर हुनुहुन्छ होइन। त्यसै गरी सम्पूर्ण लिडरहरूलाई पनि म सम्झन चाहन्छु। अब यो डिएक्सन प्लेटफर्ममा चाहिँ सायदै मलाई पहिलोपटक देख्नुहुने कतिजना हुनुहुन्छ, तपाईँहरूलाई म मेरो छोटो अनुभव तपाईँहरूमा शेयर गर्छु। अनि त्यसपछि चाहिँ थोरै हामी फुड थ्योरी अथवा खानाको सिद्धान्त के हो भन्छु। म घर भोजपुर, म सामान्य साक्षर भनिन्छ त्यतिसम्म चाहिँ त्यो अवस्था छ। अहिलेको पोलहरू मात्रै तयार भइरहेछ, त्यस्तो छ त्यो गाउँ। रोजगारीको सिलसिलामा मलेसिया क्षेत्रमा चाहिँ मलाई भित्र्याउनु हुने सबैजनाको हाम्रो स्पोन्सर हुनुहुन्छ होइन, अपलाइनर हुनुहुन्छ, सो मेरो पनि हुनुहुन्छ होइन। उहाँ साउथ अफ्रिकामा हुनुहुन्छ, उहाँको सिस्टम मलेसियामा छ, उहाँको बोनस मलेसियामा आइरहेछ, गजबको छ।
एकदमै अम्लीय छ, एसिडिक छ, त्यस कारणले त्यसलाई चाहिँ कम गर्नु पर्यो हामीले। त्यसको सट्टामा क्षारीय चाहिँ ज्यादा खानु पर्यो अथवा होइन, अब यो चाहिँ सकिँदैन, सम्भवै छैन, गाह्रो गाह्रो छ होइन। तब हामीले चाहिँ अब क्षारीय 80% नै खोज्न त गाह्रो छ। अथवा हामीले सिधा रूपमा हेर्दाखेरि सिम्पल साधारण हाम्रो बाजेहरू होइन, बोजूहरूको आयु हेर्नुहोस् त, अथवा 90 वर्ष 100 वर्षसम्म स्ट्रङ हुनुहुन्थ्यो क्या। तर अहिले आएर त मानिसहरू त 40मा 50मा होइन, 60, धेरैमा 60मा त्यस्तोमा चाहिँ डेथ भइरहेको छ अहिलेको जेनेरेसन भने। पहिलेको अथवा दुई पुस्ता अगाडिको जेनेरेसनलाई हेर्ने हो भने चाहिँ उहाँहरूको लामो आयु अथवा स्वस्थ हुनुहुन्छ क्या, स्ट्रङ हुनुहुन्छ भनेपछि उहाँहरूले अर्ग्यानिक सँगसँगै क्षारीय ज्यादा खानुहुन्थ्यो क्या होइन, मासुहरू कम खानुहुन्थ्यो। दसैँ आउनु पर्थ्यो होइन, कति सुन्दाखेरि उहाँ तपाईँहरूको के थियो जीवनमा, के थियो पहिले, कस्तो थियो, आयो बाबु पहिले त यस्तो थियो, हामीले चाहिँ केही गर्नको लागि अथवा केही खानको लागि अथवा मासु खानको लागि पनि त्यो त 6 महिना अथवा 1 वर्षमा खानु, त्यो चाहिँ प्राकृतिकले मिलाइदिएको क्या। उहाँहरूलाई थाहा थिएन यो अर्ग्यानिक, यो चाहिँ क्षारीय हो, यो अम्लीय, उहाँहरूलाई थाहा थिएन, न एसिडिक न अल्कलाइन के हो उहाँहरूलाई थाहा थिएन। तर प्राकृतिकले यस्तो चिज मिलाइदिएको थियो कि उहाँहरूले खाने जुन खानाहरू थियो उहाँहरू सबै राम्रो थियो, अल्कलाइन थियो, अर्ग्यानिक थियो। त्यस कारणले उहाँहरूको जीवन एकदमै मजबुत थियो, लामो आयुको थियो। र अहिलेको जेनेरेसन तपाईँ हामी चाहिँ एकदमै अब थुप्रै कुराहरूबाट चाहिँ पेलिएको छौँ क्या। टेक्नोलोजीको विकास सँगसँगै विनाश त पक्कै हुन्छ होइन, हरेक कुराको दुई पाटो हुन्छ। टेक्नोलोजी त कहाँ कहाँ फड्को मारेको छ अहिले होइन, एआईको जमाना छ अहिले त, के सोध्यो भने एआईले पटटटट भनिदिन थाल्छ होइन, त्यस्तो अवस्थामा पुगेको छौँ। त्यस कारणले जहाँ जहाँ पुगे पनि हामी मानिस बाँच्नको लागि त खानु पर्यो होइन, टेक्नोलोजी जहाँसुकै पुगे पनि खान त पऱ्यो नि त मानिस बाँच्नको लागि त होइन। अब रोबोटहरूलाई त ब्याट्री अथवा इलेक्ट्रिकले होला, हामी मानिस छौँ, हामीलाई त खानै पर्यो होइन। अब त्यो खाना पनि चिनेर खानुपर्ने अवस्था छ कि होइन। त्यस कारणले अब त्यो खान नसक्दाखेरि चाहिँ, हामीले त्यो मिलाउन नसक्दाखेरि चाहिँ हामीलाई डिएक्सनको प्रोडक्टले एकदमै ठुलो के त क्षारीय र अम्लीय मिलाउनमा ठुलो भूमिका खेल्दछ। त्यसको सट्टामा चाहिँ हामीले के त स्पाइरुलिना प्रयोग गर्न सकियो भने अत्यन्तै राम्रो। यो ग्रिन थ्योरीमा पर्छ स्पाइरुलिना र सँगसँगै यो चाहिँ 100% अल्कालाइन हो। यदि तपाईँहरूको साथमा छ, तपाईँहरूको ठाउँमा उपलब्ध छ भने जति सकिन्छ होइन त्यति चाहिँ तपाईँ हामीले चाहिँ प्रयोग गर्ने कोसिस गर्नुपर्छ। स्पाइरुलिना बच्चाहरूको लागि अत्यन्तै राम्रो, झन् वृद्धहरूको लागि राम्रो, युवाहरूको लागि राम्रो होइन, एक्सर्साइज गर्ने व्यक्तिहरूको लागि पनि राम्रो, डाइटकै रूपमा पनि भयो होइन। त्यस कारणले सबैभन्दा चाहिँ हामीले अहिलेको अवस्थामा जहाँ चाहिँ हामीले चाहिँ यो अल्कलाइन र एसिडिक मिलाउन सकिरहेको छैनौँ होइन, अब त्यो अवस्थामा चाहिँ हामीले स्पाइरुलिना दिनको अथवा क्याप्सुलमा हो भने 3 देखि 4-5 क्याप्सुल दिनको होइन, पाउडरमा भने 1 स्पन्ज 2 स्पन त्यो त्यहीभित्र हुन्छ। यसरी चाहिँ प्रयोग गऱ्यो भने चाहिँ हामीलाई चाहिँ हाम्रो खानालाई चाहिँ यसले पुरा ब्यालेन्स गर्न मद्दत गर्छ। हाम्रो खानालाई चाहिँ के त धेरैसम्म अल्कलाइन बनाउनमा अथवा अल्कलाइन परिपूर्ति गर्नमा चाहिँ मद्दत गर्छ। त्यस कारणले स्पाइरुलिना चाहिँ यो 100% क्षारीय हो। स्पाइरुलिना पाउने अत्यन्तै थुप्रै गुणहरू छ। यो अग्रज व्यक्तित्वहरूबाट सिकिराख्नु भएको।
यो खुल्ला भएन, अब नबोल्यो भने।
कसले के भन्नुभयो? कसैले केही भन्नुभएको हो?
हजुर हजुर
कहाँदेखि आवाज आयो?
हजुर सर, welcome, good morning. हजुर कन्टिन्यू अगाडि बढ्नु सर, कन्टिन्यू। जागिरमान सर, हजुर कन्टिन्यू अगाडि बढ्नु सर। यहाँ एकजना हाम्रो सरको अथवा म्यामको चाहिँ अनम्युट भएर छ, मैले अल अनम्युट गरिदिएको सर है।
ओके सर, ओके, अहिले त आएको छ आवाज है सर। ओके, सो तपाईँहरूको साथमा को कोसँग स्पाइरुलिना छ देखाउनुहोस् त। स्पाइरुलिना सम्भव छ भने सम्भव छ भने तपाईँहरूको साथमा छ भने स्पाइरुलिना, ओहो पूर्ण सरले त एक भारी नै देखाउनु भयो। सो यो चाहिँ जसले युज गर्नु भएको छैन तपाईँहरूले युज गर्ने कोसिस गर्नुहोला स्पाइरुलिना। यो एकदमै super food, 100% alkaline food, क्षारीय खाना। यसले चाहिँ तपाईँ हाम्रो खानामा जसरी हामीले खाना खाइरहेको छौँ त्यसमा ब्यालेन्स मिलिरहेको छैन अथवा सन्तुलन भइरहेको छैन खानाको, यसले अत्यन्तै राम्रो तरिकाले चाहिँ ब्यालेन्स गर्ने कोसिस चाहिँ यसले सपोर्ट गर्छ। यो चाहिँ मैले करिब करिब 8 वर्षदेखि होइन 9 वर्षदेखि कन्टिन्यू रूपमा मैले प्रयोग गर्दै आइरहेको छु, काहीँ स्टप भएको छैन क्या यो चाहिँ होइन। 9 वर्षदेखि मैले रेगुलर प्रयोग गर्छु क्या, किनभने यहाँ हाम्रो बसाइ, यहाँको खाना होइन, यहाँको चाहिँ हावापानी मलाई थाहा छ। त्यस कारणले स्वास्थ्यलाई चाहिँ स्वस्थ राख्न, शारीरिक स्वास्थ्य सँगसँगै अन्य कुराहरूमा पनि कसैले के सोध्दै
है। अनि म्युटबाट।
हजुर हजुर सर, हजुर हजुर सर, हजुर कन्टिन्यू अगाडि बढ्नु सर।
हुनुहुन्छ? ओके,
उहाँले आफै अनम्युट गरेर आफै बोल्न खोज्नु भएको छ, मैले सबैको अनम्युट गर्दै हजुर अगाडि बढ्नु sir.
Okay sir, okay. त्यस कारण यो चाहिँ ग्रिन थ्योरीमा पर्छ। यसले चाहिँ हाम्रो चाहिँ के त ब्लड उत्पादन होइन, रेड ब्लड उत्पादनमा पनि अत्यन्तै राम्रो भूमिका खेल्दैछ स्पाइरुलिनाले, ग्रिन थ्योरीमा पर्छ। सो हाम्रो खानाको जुन मैले भनिरहेको थिएँ क्षारीय र अल्कलाइन, त्यसपछि इन्जाइम थ्योरी भन्छ। इन्जाइमको कमीको कारणले चाहिँ हामीलाई चाहिँ डायबिटिसहरू, यो डायबिटिस रोग होइन अरे क्या, यो चाहिँ एउटा खानाको कारणले आउने, डायबिटिस चाहिँ होइन, कुनै पनि रोग होइन, खानाको कारणले आउँछ अरे क्या। डायबिटिस चाहिँ बिग्रिनुको कारण चाहिँ प्याङ्क्रियास बिग्रेर होइन, प्याङ्क्रियास बिग्रिनुको कारण चाहिँ खानामा चाहिँ इन्जाइम नहुनुको कारणले चाहिँ हामीलाई त्यो समस्या आउँछ। यो इन्जाइम थ्योरी, ग्रिन थ्योरी छ होइन, यो चाहिँ खानाको यो सिद्धान्त रहेछ क्या। त्यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अब इन्जाइम थ्योरीमा चाहिँ तपाईँको डिक्सन कम्पनीको अत्यन्तै लोकप्रिय उत्पादन मोरेन्जी जुस यदि तपाईँहरूले प्रयोग गर्दै हुनुहुन्छ भने यसले चाहिँ पाचनमा पनि, ब्लड सर्कुलेसनमा पनि होइन, ब्लड सफाइमा पनि लिएर विभिन्न तपाईँको हामीलाई अनावश्यक कोषहरूलाई पनि यसले चाहिँ रिमुभ गर्छ, मार्छ, त्यस्तो छ कि होइन। अघि मैले स्टोरी हाल्दा पनि मोरिन्जी टक भनेर हालिरहेको थिएँ, त्यस कारण सो तपाईँहरूको साथमा उपलब्ध छ भने अथवा महिला दिदीबहिनीहरूको लागि चाहिँ अत्यन्तै अत्यन्तै राम्रो छ। यो चाहिँ मेरो वाइफको पनि समस्या थियो पहिले, उहाँलाई पनि मैले चाहिँ यो प्रयोग गराएर उहाँमा पनि एकदमै राम्रो रिजल्ट आयो कि होइन। त्यस कारणले पाचन सँगसँगै पाचन प्रणालीमा समस्याहरू छ अथवा विभिन्न प्रकारको समस्याहरू छ अथवा खाना पच्दैन, अपच भइरहेको हुन्छ होइन, कसैलाई के भइरहेको हुन्छ नि, त्यो अवस्थामा हामीले यो चाहिँ मोरिन्जी जुस चाहिँ निरन्तर रूपमा अथवा कति सकिन्छ 50 ml अथवा 20 ml होइन, कसरी सकिन्छ। अब एउटा अमेरिकाको क्राउन एम्बासडर हुनुहुन्छ क्या, उहाँले डेली एउटा बोतल सकाउनुहुन्छ, करिब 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 3000 बोतल सकाइसक्नु आँट्नुभयो होला, 2800 2900 कति पुगेको छ। उहाँले डेली, उहाँको चाहिँ डेली त्यो चाहिँ एउटा मोरेन्जी च्यालेन्ज छ, उहाँले डेली एउटा बोतल मोरेन्जी चाहिँ पिउनुहुन्छ क्या, क्राउन एम्बासडर। तर हामीले चाहिँ अब डेली चाहिँ तपाईँ हामीले त असम्भव छ, किनभने एक बोतलले डेली युज गर्न सकिँदैन होइन, लिडरहरूले सकिन्छ होइन। तपाईँ हामीले लिडर अलिकति के माथिसम्म पुग्नुभएको लिडर अथवा राम्रैसँगले आयस्रोत पनि गर्दै गर्नुभएको लिडरहरूले सक्नुहुन्छ होइन। तर सामान्य हामी भर्खरै सुरुवात गर्दैछौँ अथवा तपाईँहरूसँग प्रशस्तै वेल्थ अथवा पैसा छ भने त सकियो होइन, त्यो तरिकाले पनि। त्यस कारणले जो नयाँ हुनुहुन्छ, भर्खर हुनुहुन्छ, सामान्य रूपले यसलाई बुझ्न चाहनुहुन्छ भने चाहिँ यो जति सक्नुहुन्छ 20 ml दिनमा अथवा 50 ml दिनमा प्रयोग गर्नुभयो भने हाम्रो पाचन सँगसँगै हाम्रो ब्लड सँगसँगै थुप्रै महिला दिदीबहिनीहरूको फुल होल बडी होइन, विभिन्न प्रकारको समस्याहरू हुन्छ महिला दिदीहरूमा धेरै छन्, हरेक महिना चाहिँ हर्मोन चेन्ज हुन्छ महिलाहरूमा होइन। त्यस कारणले मोरिन्जी जुसले चाहिँ अत्यन्तै राम्रो काम गर्छ क्या। त्यही भएर चाहिँ यो फुड थ्योरी भन्ने कुरा चाहिँ म तपाईँहरू माझमा गरिरहेको थिएँ। सो अब तपाईँहरू माझमा चाहिँ इन्जाइम, अब यो अघि भने मैले डायबिटिज अथवा मधुमेह चाहिँ कुनै समस्या होइन, यो चाहिँ खाना चाहिँ पेन्क्रियाइसको समस्याको कारणले आउँछ। पेन्क्रियाइसमा चाहिँ के कारणले समस्या आउँछ भन्दा डाइजेस्टिभ सिस्टम अथवा खाना खाइरहेको चाहिँ मजाले पाचन भएन होइन, पचाउनु पर्ने चिज अथवा हाम्रो खाना खाइसके खाना खाने लगत्तै हामीले पानी पिउने यो बानी छ भने पनि त्यसलाई पनि सुधार्नु पर्ने रहेछ। एक घन्टा अगाडि या त कम्तीमा छोटो समय अथवा छोटो अवधि भनेको एक घन्टा अगाडि अथवा एक घन्टा पछाडि खानु पर्दो रहेछ, पानी पिउनु पर्दो रहेछ खाना खाए पछाडि होइन। खाना सँगसँगै खाइयो भने चाहिँ जो खानालाई पचाउनलाई चाहिँ उत्पादन भएको जुन रस अथवा त्यो हुन्छ हाम्रो शरीरले उत्पादन गर्छ होइन, त्यसलाई चाहिँ पानीले मारिदिन्छ अरे क्या। त्यस कारणले त्यो मजाले पच्न पाउँदैन खाना, त्यो भएर चाहिँ सडिन्छ होइन। त्यो कारणले चाहिँ डाइजेस्टिभ सिस्टममा अथवा पाचन प्रक्रियामा अथवा पचाउन जुन पर्ने हो त्यो चाहिँ मजाले पाचन हुँदैन, त्यस कारणले समस्या आउँछ। अनि त्यो पाचन नहुनुमा पनि इन्जाइम होइन, इन्जाइमको कमी, अघि मैले भने मोरिन्जी मैले कुरो गरेँ र अन्य थुप्रै छ प्रडक्टहरू, त्यो पनि त्यसको कारणले पनि हुन्छ। त्यो भएर चाहिँ इन्जाइम थ्योरी एउटा भयो। अर्को चाहिँ अब म चाहिँ मेरो फोनमा म्यासेज आयो भने हेरिरहेको थिएँ, अर्कै सरको फोन रहेछ यहाँ। सो अब अघि स्पाइरुलिनाको कुरो गरेँ मैले। स्पाइरुलिनाको जुन त्यो चाहिँ आफूले खाएर अनुभव भएको कुरा भयो होइन। स्पाइरुलिना मैले लगातार प्रयोग गरिरहेको छु र त्यसमा पाउने थुप्रै गुणहरू छ र यो चाहिँ हामीले हाम्रो राजु कामना लुटेल सरले लेखेको बुकमा पनि पाउन सकिन्छ। त्यसमा यसको गुणहरू होइन, फाइदाहरू, सम्पूर्ण चाहिँ चिजहरू के के पाउँछ भन्ने कुरा पनि छ त्यहाँ। र पनि म तपाईँहरूलाई चाहिँ फेरि पनि यो चाहिँ धेरै खाद्य पूरकको यो चाहिँ सम्पूर्ण खाद्य स्रोत अरे क्या, हरेक खानाहरूको स्रोत अरे क्या, भण्डारै हो स्पाइरुलिना एउटा चाहिँ होइन। यसमा पाइने चाहिँ एकदमै गुणस्तरीय प्रोटिन भयो होइन, राम्रो कार्बोहाइड्रेट भयो होइन, बोसो अब फ्याट ज्यादा भयो भने त्यो पनि गुड फ्याट र ब्याड हुन्छ क्या, दुइटै हुन्छ होइन। राम्रो बोसो त चाहियो नि त, राम्रो फ्याट त चाहियो हामीलाई होइन, स्वस्थ हुनलाई, त्यो पनि छ। अनि उच्च फाइबर हुन्छ, फाइबरको पनि हामीलाई चाहिँ आवश्यक पर्छ होइन। भिटामिनको फराकिलो दायरा, यो स्पाइरुलिनाभित्र त यो भिटामिनको त ठुलो दायरा छ अथवा थुप्रै भिटामिनहरू छ क्या, कति हो कति भनेरै साध्य नहुने खालको के त भिटामिनहरू पाइन्छ, सबै पोषणहरू यसमा चाहिँ के त प्राप्त हुन्छ होइन। गानोदरमा डिएक्सन कम्पनीको मेन उत्पादन म विशेष गरेर आज तपाईँहरूलाई मैले प्रयोग गरेको र प्रयोग डिएक्सन कम्पनीको उत्पादनहरूको केहीको बारेमा तपाईँहरूलाई जानकारी गरिरहेको छु। सो गानोदर्मामा चाहिँ मुख्यतः पाउने तत्त्वहरू चाहिँ के के छ भने पोलिस्याक्राइड भन्छ क्या एउटा तत्त्व, यो मेन मेन मुख्य मुख्य तत्त्व चाहिँ होइन। कसै कसैले तपाईँ हामीलाई सोधिहाल्यो अथवा क्वेसन गरिहाल्नुभयो भने चाहिँ हामीले यसमा यो यो पाइन्छ भनेर पनि भन्न सकियो। त्यस कारणले यो सेवन गर्दाखेरि त सम्पूर्ण तत्त्व नै जान्नुपर्छ, तत्त्व यो के तत्त्व छ, कहाँ तत्त्व छ भन्ने कुरै भएन होइन। जसरी पनि हामीले सेवन गर्न सक्यो त्यसले गर्ने काम गरि नै हाल्छ होइन। तर काहीँ काहीँ हामीले अथवा तपाईँ हामी बिचमै पनि कसै यस्तो खालको प्रश्न गर्ने व्यक्तिहरू पनि छौँ होइन। होइन, प्रश्न गर्दै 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 कहाँसम्म पुग्छौँ तर त्यो सामान चाहिँ प्रयोग गर्दैनौँ, त्यस्तो पनि छौँ क्या तपाईँ हामी बिचमा होइन। र तपाईँ हामीले भेटिने मानिसहरूमा त्यस्तोहरू पनि भेटिन्छ। त्यस कारणले यो बुझाउन, यो बुझ्न पनि जरुरत छ। त्यस कारणले गानोदर्मामा पाइने मेन तत्त्वहरू, मेन मुख्य तत्त्वहरू चाहिँ पोलिसेक्राइड एउटा चाहिँ अर्ग्यानिक जर्मनियम भन्छ, अर्को एडेनोसाइन होइन, टिटोफेनाइड भन्छ, अनि गानोदरिक एसेन्स भन्छ। यो चाहिँ मुख्य भयो होइन पाँचवटा। सँगसँगै गानोदर्मामा चाहिँ गानोदर्माबाट तयार भएको आरजिजिएल होइन, यसमा चाहिँ 400 भन्दा बढी चाहिँ तत्त्वहरू पाइन्छ। मुख्य पाँचवटा भए पनि यसमा पाइने तत्त्वहरू चाहिँ 400 भन्दा बेसी छ क्या। त्यही भएर नै यसलाई चाहिँ हामीले किङ अफ हर्ब अथवा गानोदर्मा के त जडीबुटीको राजा भनेर पनि हामी चिन्छौँ। अब यो सँगसँगै यो थुप्रै डिक्सन कम्पनीको थुप्रै उत्पादनहरू छ, धेरै उत्पादनहरू छ। मलेसियामा त करिब करिब 600 भन्दा बेसी उत्पादनहरू रहेको छ होइन मलेसियामा चाहिँ। र नेपालमा चाहिँ अलिक कम छ। जे जति जति उपलब्ध छ त्यतिमै पनि एकदमै राम्रो नेपालबाट तपाईँहरूले गरिराख्नु भएको छ। जो नेपालमा हुनुहुन्छ तपाईँहरूले गरिराख्नु भएको छ भने हामी मलेसियामा भएको जो जो छौँ, हामी मलेसियामा हामी हुने मानिसहरूको लागि चाहिँ, तपाईँ हाम्रो डिएक्सन प्रेमीहरूको लागि चाहिँ अत्यन्तै के त सरल छ अथवा सम्पूर्ण प्रडक्टहरू चाहिँ उपलब्ध छ कि हामीले जे प्रयोग गर्छौँ भन्दा पनि भयो, जे प्रयोग गर्छु भन्दा पनि भयो, टोटल्ली यहाँ चाहिँ डिएक्सनको प्रडक्ट चाहिँ के त हामीले प्राप्त गर्न सक्छौँ। तर कुनै कुनै ठाउँ यस्तो पनि छ जहाँ चाहिँ सामान ट्रान्सफर गर्छु अथवा प्रडक्टहरूलाई चाहिँ ट्रान्सफर गर्छु भन्दाखेरि त्यहाँ त्यो लोकेसनै नदेखाउने ठाउँ पनि छ फेरि मलेसियाको होइन। अस्ति भर्खरै एकजना सरले चाहिँ सायद उहाँको अपलाइनर साउदी अथवा कुन कन्ट्रीमा भन्दै हुनुहुन्थ्यो, कन्ट्याक्ट गर्नुभएको थियो। अनि उहाँको लोकेसन एकदमै जङ्गल साइडमा रहेछ, जहाँ चाहिँ त्यहाँ ग्राबको अथवा त्यहाँ चाहिँ ट्याक्सीहरू जाने कुनै लोकेसनै देखाएन। अनि मैले अफिसमा कुरो राखेर अफिसदेखि पनि लोकेसन यस्तो छ यो ठाउँमा भनेको अफिसले पनि अब कुरियर गर्न चाहिँ मानेन होइन। त्यो त्यस्तो पनि छ फेरि मलेसियामै पनि त्यस्तो ठाउँ पनि छ। हरेक ठाउँमा उपलब्ध हुन्छ, सक्छौँ, जहाँ पनि पुऱ्याउन सक्छौँ भन्न त भन्छौँ कि त हामी एक दिन अथवा 5-6 घन्टा लगाएर पुग्नु पऱ्यो त्यो ठाउँमा होइन। त्यस्तो पनि समस्या छ, त्यस्तो पनि हुन्छ अहिले पनि त्यस्तो छ। सो हरेक दिन अथवा हरेक महिना डिएक्सन कम्पनी मलेसियामा चाहिँ नयाँ नयाँ प्रडक्टहरू लन्च हुन्छ, नयाँ नयाँ प्रडक्टहरू अथवा आउँदाखेरि त्यसलाई चाहिँ तपाईँहरूले पनि प्रयोग गर्नुभयो भने नयाँ प्रडक्टको एक प्रकारको केही अनुभव पनि आउँछ। पुरानो प्रडक्ट त पहिलेको प्रडक्ट त छँदैछ, सँगसँगै मन्थली आउँछ कि हरेक महिना जस्तो नयाँ नयाँ प्रडक्टहरू चाहिँ लन्च भइरहेको छ होइन, थुप्रै कुराहरू भइरहेको छ। त्यसलाई चाहिँ हामीले सकेसम्म जति सकिन्छ त्यति चाहिँ प्रयोग गर्ने कोसिस गर्नुपर्छ। सबैभन्दा पहिलो कुरा चाहिँ तपाईँ हामीले कसरी हुन्छ हामी स्वस्थ रहने र हाम्रो परिवार पनि स्वस्थ रहने र हाम्रो समाज पनि स्वस्थ रहने भन्ने कुरालाई ध्यान दिनु पर्यो। र अर्को चाहिँ तपाईँ हामी अघि बढ्नलाई चाहिँ अथवा यो प्लेटफर्मबाट अथवा डिएक्सनबाट तपाईँ हामी अघि बढ्नलाई स्वस्थ बन्नलाई आउनु भएको छ त प्रडक्ट युज गरेर तपाईँ पक्कै पनि स्वस्थ बन्नुहुन्छ होइन। शारीरिक रूपमा अथवा यसरी ट्रेनिङ अथवा सेमिनारहरू अथवा मिटिङहरू एटेन्ड गर्नुभयो भने तपाईँको मानसिक रूपमा पनि राम्रो हुँदै जान्छ, हाम्रो सोचाइहरू परिवर्तन हुँदै जान्छ होइन। म त भन्ने गर्छु डिएक्सनमा आएपछि मान्छे चाहिँ बनिन्छ है, हामी बन्न सकिन्छ है भन्ने लाग्छ कि होइन। हामी यहाँ आइसकेपछि हाम्रो हरेक चिजहरू परिवर्तन हुँदै जान्छ अथवा आफूले आफूलाई परिवर्तन गर्नुपर्ने नै हुन्छ होइन। अरूले अब यो फिल्डको हामी डिएक्सन म अहिले 9 वर्षसम्म हुँदाखेरि धेरै ठाउँमा म पुगेको छु, धेरै ठाउँ मलेसियाको विभिन्न ठाउँमा गएको छु होइन, धेरै साथीभाइहरूको होस्टेलमा पुगेको छु। त्यहाँ डिएक्सन गर्नुहुने सरहरू अथवा मिसहरू र अन्यमा बोलीहरू नै आकाश पातालको फरक छ क्या होइन, उहाँको एक्टिभिटिज नै फरक छ, थुप्रै कुराहरू फरक छ। त्यस कारणले डिएक्सनमा चाहिँ सफलै हुनुपर्छ अथवा यहाँदेखि पैसा टन्नै कमाउनुपर्छ भन्ने कुरा भन्दा नि यहाँ साँच्चीकै मान्छे चाहिँ बनिन्छ भन्ने लाग्छ मलाई होइन। मान्छे क्या, सही मान्छे चाहिँ बनिन्छ। सही व्यक्ति बनिसकेपछि त त्यो व्यक्तिले होइन, सही व्यक्ति भइसकेपछि त हरेक कुरा पनि गर्न सकिहाल्यो नि होइन, सबैले मान्दछ। त्यस कारणले हामी सही व्यक्ति चाहिँ बन्न सकिन्छ डिएक्सन कम्पनीमा आइसकेपछि। अब सामान्य कुरा पनि कतिपय चाहिँ हामीलाई थाहा हुँदैन क्या होइन। सामान्य स्वास्थ्य सम्बन्धी तोकिएको मापदण्डहरू पनि हामीलाई थाहा हुँदैन होइन। यो त कि त स्वास्थ्य सम्बन्धी केही डक्टर हुनु पऱ्यो अथवा स्वास्थ्य क्षेत्रमा पढ्दै गरेको व्यक्तिहरू हुनु पऱ्यो होइन, अनि मात्रै थाहा हुन्छ। नत्र भने हामीलाई बिपी कति हुनुपर्ने अथवा सुगर लेभल कति हुनुपर्ने, के कति हुनुपर्ने पहिले त केही थाहा थिएन नि त हामीलाई त। केही त मलाई चाहिँ थाहा थिएन, केही पनि थाहा थिएन यो स्वास्थ्य सम्बन्धी लिएर अरू कुरा त केही थाहा थिएन क्या। त्यो भएर चाहिँ म सामान्य तपाईँहरूलाई म यो स्वास्थ्यमा तोकिएको मापदण्डहरू तपाईँहरूमा चाहिँ म चाहिँ मेरो रुममा धेरैजना हामी बस्छौँ र त्यहाँ नेट पनि नचल्ने भएको कारणले म जुम मिटिङमा चाहिँ जहिले यहाँ अन्य अर्को रुममा आएर म बोल्ने गर्छु तपाईँहरूसँग। अन्य अरू दिन चाहिँ म सधैँ त्यहाँ नेट मजाले नचल्ने भएको कारणले भिडियोमा पनि उपस्थित हुँदिनँ, त्यो भिडियोमा आउनु साथ अड्किन्छ, त्यस कारणले म चाहिँ त्यहाँ अडियोमा सुनिरहेको हुन्छु। सो हामीलाई चाहिँ नर्मल अथवा सामान्य रक्तचाप मानिसको लागि चाहिँ कति भने होइन 120/80 हुनु पर्यो होइन। सामान्य हो नि त, सामान्य सबैले जान्नुपर्ने साधारण कुरा रहेछ नि त। तर पहिले त थाहा थिएन क्या, मलाई चाहिँ थाहा थिएन, हजुरहरूलाई थाहा होला। फेरि पनि रिमाइन्डिङ हुन्छ क्या, फेरि तपाईँहरूको मस्तिष्क हाम्रो मस्तिष्कमा फेरि पनि बस्छ होइन। हाम्रो ब्लड प्रेसर चाहिँ बिपी चाहिँ कति हुनुपर्ने रहेछ सामान्य भनेको चाहिँ 120/80। अब अर्को छ नर्मल ब्लड अथवा सुगर लेभल होइन, ब्लडमा चाहिँ सुगरको लेभल कति हुनुपर्ने रहेछ, यो पनि 80 देखि 120 होइन। यो पनि त मलाई चाहिँ के थाहा थिएन क्या, यही डिएक्सनको फिल्डमा आइसकेपछि थुप्रै कुरा सिक्ने मौका पाइयो, सिक्न पाइयो। त्यस कारणले लर्निङ चाहिँ यो कहिले पनि स्टप गर्नु हुँदैन रहेछ। थुप्रै कुराहरू सिक्ने, learning is beginning of earning पनि भन्छ। सिकाइ चाहिँ कमाइको एउटा सुरुवात हो। जे कुरा हामीले जानिन्छ त्यो कुरा चाहिँ अप्लाई गरियो भने त्यहाँदेखि अर्निङ पनि गर्न सकिन्छ भन्ने कुरा हो होइन। त्यस कारणले यो चाहिँ यो सामान्य हाम्रो स्वास्थ्यमा जो कोहीको व्यक्तिहरूको स्वास्थ्यमा पनि यो चाहिँ नर्मल हो कि होइन। अब नर्मल चाहिँ अब हार्ट रेट पर मिनट अथवा एक मिनटमा सामान्य स्वस्थ व्यक्तिको मुटुको धड्कन पनि कति हुन्छ भन्ने कुरा पनि थाहा थिएन मलाई चाहिँ। यहाँ आइसकेपछि सिक्यो कति हुनुपर्छ भनेदेखि एक मिनटमा 60 देखि 80 पटक होइन, त्योभन्दा कम कम्ती एकदमै 40, एक मिनटमा 40 पटक मात्रै होइन, एक मिनटमा अथवा 200 पटक भयो भने त खराब आयो नि त होइन। मुटुको धड्कन पनि त्यति कि धेरै भइदियो अथवा धेरै कम भइदियो भने त त्यो त पक्कै खराबी छ। नर्मल स्वस्थ व्यक्तिको त 60 देखि 80 सम्म मात्रै हुनुपर्दो रहेछ होइन। सो यो चाहिँ सामान्य कुरै हो, हामीले सुन्दै आएको बुझ्दै आएको होइन कुराहरू हो। त्यस कारणले अब म हजुरहरूमा धेरै समय लिन्न, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो अग्रज लिडरहरू पनि उपस्थित हुनुहुन्छ यहाँ, देखिरहेको छु धेरैजना उपस्थित हुनुहुन्छ। र अन्त्यमा मेरो त्यो भनाइहरू हजुरहरूमा चाहिँ यहीँ अन्त्य गर्दै र अब दीपावलीको शुभ दीपावलीको सम्पूर्णमा शुभकामना दिन चाहन्छु। दीपावली नजिकिँदैछ, पक्कै पनि अहिले चाहिँ यहाँ यो डिएक्सनको भन्दा नि हामी देउसी खेल्न होइन, देउसी खेल्नु पर्ला जस्तो धन सर, हाम्रो आदरणीय व्यक्तित्व तर्क राहुल सर पनि उपस्थित हुनुभयो, यहाँलाई पनि एकदमै आभार प्रकट गर्न चाहन्छु। सो हामी चाहिँ अब देउसी खेल्ने समय आयो नेपालमा होइन। सो तपाईँहरू सम्पूर्णलाई दीपावलीको शुभ दीपावलीको शुभकामना सँगै यहाँहरूले यो मौका दिनुभयो, विशेष गरेर धन सरले मलाई पटक पटक चाहिँ पुस गरिराख्नुहुन्छ कि तपाईँ चाहिँ कहाँ जाँदै हुनुहुन्छ है, फेरि पनि आउनु पऱ्यो आउनु पऱ्यो है, सिक्नु पऱ्यो तपाईँले चाहिँ भन्दै मलाई निम्त्याउनुहुन्छ। सो फेरि पनि धन सरलाई धन्यवाद र यो जुन जुम सञ्चालन टिम सम्पूर्णलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू सिक्ने मौका दिनुभएको छ, सिकाउनको लागि म उपस्थित छुइनँ, आफूले अनुभव गरेको कुराहरू केही र सँगसँगै सिक्नको लागि होइन? यो चाहिँ एउटा व्यक्तित्व विकासको लागि पनि हो। हामी उपस्थित छौँ र फेरि पनि पेनाङमा 26 अक्टोबर, 26 तारिक अक्टोबर चाहिँ पेनाङ ब्रान्चमा चाहिँ प्रोग्राम छ। एकदमै सफल लिडरहरू केलबाट आउँदै हुनुहुन्छ पेनाङमा र हजुरहरू त्यो चाहिँ वर्कसप जस्तो एउटा चाहिँ हुन्छ, सेमिनार भन्दा पनि वर्कसप अथवा ट्रेनिङ जस्तो प्रोग्राम छ। सकेसम्म हजुरहरूको जो कोही पनि हुनुहुन्छ भने उहाँहरूले उपस्थित गराउनु होला। र अर्को नोभेम्बर 16मा चाहिँ ठुलो प्रोग्राम सेमिनार चाहिँ कम्पनीद्वारा आयोजना हुँदैछ, जहाँ चाहिँ फ्री, यस 26को पनि फ्री नै हो, टिकट छैन, र 16 नोभेम्बरको पनि फ्री हो। तपाईँ हामीले सबैजनालाई हामीले खबर गरौँ र यो सँगसँगै यो जुम मार्फत 26को पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु म। जो जो हुनुहुन्छ पेनाङ अथवा मलेसिया आसपास, पेनाङमा आसपासमा रहनुहुने सबैजनालाई 26 तारिकमा पनि स्वागत छ भन्दै अबको ठिक्क समय पनि अब सकिन लाग्यो होला, किनभने धेरै समय अथवा धेरै बकबक बक गरेर पनि भएन होइन। र केही कुरा, एक दुईवटा कुरा मात्रै पनि तपाईँहरूलाई चाहिँ अह हो जस्तो लाग्यो भने पनि राम्रो हो। त्यस कारणले तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै अहिलेसम्म सुनेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णप्रति, र म एसएसडीसम्म बन्नलाई साथ दिनुहुने सम्पूर्ण मेरो बिजनेस पार्टनरहरू हुनुहुन्छ होइन, एसएसडी हुनुहुन्छ कर्ण उकिरा सर, अघि देखिरहेको थिएँ मैले, कर्ण उकिरा सर नेपालबाट हुनुहुन्छ, एसएसडी खेम सर हुनुहुन्छ हाम्रो एकदमै एक्टिभ पूर्ण